आज गौरवको कुरा छ। करिब करिब यो भवन, यो कोरिडोरबाट हेर्दाखेरि पनि यो कसको भवन होला भने जस्तो नागरिकहरूले सोचेर हिँड्दै थिए। अब आजदेखि यो भवनबाट सेवा पाउन ढुक्क भएका छन्। त्यसै गरी जसरी अहिले यो मालपोत कार्यालयको हाकिम साहब यहाँ हुनुहुन्छ, आखिरी चाबेलमा एकापट्टि मालपोत यतापट्टि नापी कार्यालय थियो, सेवाग्राहीहरूलाई साह्रै समस्या थियो। अब अहिले एउटै भवनमा छ। अब यो खुसीका कुरा पनि हो र उहाँ सेवाग्राहीहरूले यसको राम्रोसँग सेवा लिन सक्नुहुन्छ। अघि हाम्रो गोकर्णेश्वरका नगर प्रमुखले भने जस्तै वास्तवमा अहिले कपन बुढानीलकण्ठ नगर पालिकाले सार्वजनिक जग्गा संरक्षणका लागि धेरै कामहरू अगाडि बढाइसक्यो र कुनै ठाउँमा ठुलो विवादहरू छ। अब केही दिन पछाडि नापी कार्यालयका हाकिम साहब र मालपोत कार्यालयको हाकिम साहबहरूलाई बोलाएर हामी संयुक्त मिटिङ बस्ने प्रक्रियामा नै अगाडि सुरु गरेका छौँ। किन भनेर भन्दाखेरि अहिले के हुन्छ भनेर भन्दाखेरि अलिकति समस्या चाहिँ नि करिब करिब बुढानीलकण्ठ नगरपालिकाभित्र केही वडाहरूमा हालसाबी लागू भइसकेका पनि छ, लागू हुन बाँकी पनि छ। अनि समस्या के छ भनेर भन्दाखेरि व्यक्तिको जग्गा र सरकारी जग्गाको बिचमा विवाद छ। किन भनेर भन्दाखेरि हिजो 21 सालको त्यो पुरानो नापीको बखतको जग्गा र अहिलेको जग्गा मिल्दैन। अब नमिलेपछि त्यहाँ ओभरल्याप आउँछ अनि समस्याहरू धेरै जो अहिले आइरहेका छन् ती समस्या समाधान गराउनका लागि पनि हामीहरूले त्यो एउटा मिटिङको आयोजना गर्न खोजिरहेका छौँ। किन भनेर भन्दाखेरि अहिले हेर्ने हो भने यही धोबी खोला, रुद्रमती खोलाकै ठुलो विवाद छ। अब खोला दुई किसिमको हुन्छ, एउटा पानी बग्ने खोला र एउटा 21 साल नापीको खोला, दुई किसिमको हुन्छ। तर अब त्यो 21 साल नापीको खोलामा घर बनिसकेका छ धेरै ठाउँमा। उहाँहरूको करिब करिब हामीहरूले जग्गा किनेका हौँ, जग्गा बेचिएका छौँ, त्यो जग्गाहरू कसरी पास भएको छ त्यो पनि हेर्न बाँकी नै छ। त्यसले गर्दाखेरि पनि म यहाँसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि सरकारी जग्गा भने सारा सम्पूर्ण आम नागरिकहरूको जग्गा हो। त्यो जग्गा छुट्याउनका लागि मैले नापी विभागका महानिर्देशकज्यूसँग पनि कुरा गरेको छु, यो विषयमा के कसरी जान सकिन्छ, यसलाई सहज रूपमा बनाउनु पर्छ भन्ने विषयमा छ। त्यसै गरी हाम्रो ज्ञानेन्द्र सरसँग पनि मैले यो कुराहरू गरिराखेको छु। यसलाई अगाडि बढाउनका लागि यो जग्गा छुट्यो भने अहिलेको स्थितिमा हेर्ने हो भने करिब करिब हामीले विभिन्न पार्कहरू बनाउन सक्छौँ। र अर्को कुरो के छ भनेर भन्दाखेरि अहिले बुढानीलकण्ठ नगरपालिकाभित्रका धेरै वडाहरू बनेका छन्। हिजो कुनै वडाहरू थिएन, अहिले धेरै वडाहरू बनेका छन्। ती जग्गाहरूको करिब करिब पूर्जा छैन। त्यो पूर्जाको विषयमा अहिले हामीले सङ्घीय मन्त्रालयबाट त्यो कामहरू अगाडि बढाएका छौँ। त्यो लिनका लागि पनि अहिले हाम्रो भूमि सुधार मन्त्रीज्यू यहाँ हुनुहुन्छ, त्यसका लागि पनि हामी उहाँहरू बिचमा पहल गरिराखेका छौँ। त्यो अगाडि बढ्छ भन्ने कुरामा पनि एउटा कुरा, त्यो कुरा मैले यहाँ राख्न चाहेँ। अर्को कुरा के छ भनेर भन्दाखेरि जसरी अहिले हाम्रो बिचमा यो एउटा जनताको ठुलो खानेपानीको स्रोत भएको जुन राष्ट्रिय शिवपुरी राष्ट्रिय निकुञ्ज छ, त्यहाँ नागरिकहरू र उसको बिचमा अलिक झगडाहरू हुन्छ। तर त्यसको विषयमा नै केही कानुन परिवर्तन गर्ने विषयमा राष्ट्रिय सभा र हामीका बिचमा बैठकहरू बसेका छौँ। त्यसलाई पनि त्यो जग्गालाई के कस्तो गर्नुपर्छ भन्ने विषयमा यहाँ माननीय मन्त्रीज्यू हुनुहुन्छ, त्यसका विषयमा मैले यो कुराहरू पनि राखेँ। जसरी नागरिकहरूलाई सहज गर्न सकिन्छ कानुनी रूपमा त्यो नागरिकहरूलाई कानुनी अधिकार दिनुपर्छ भन्ने विषयमा पनि यो कुराहरू राखेँ। जसरी आज यो कार्यालय यहाँ उद्घाटन भएको छ, यो एउटा गर्वको कुरा छ। अब किन भनेर भन्दाखेरि यो करिब करिब यो कार्यालयमा आउँदाखेरि मालपोत कार्यालय 4-5 ठाउँमा भाडामा सरेर अहिले आफ्नो भवनमा आएको छ। यसका लागि पनि खुसी व्यक्त गर्दै म यो बुढानीलकण्ठ नगरपालिकाको नगर प्रमुखको हैसियतले सम्पूर्ण नेपाली नागरिकहरूलाई यो बुढानीलकण्ठ विष्णु भगवानले रक्षा गर्नुहुन्छ र सबैलाई सुस्वास्थ्य राख्नका लागि शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू टुङ्गाउँदै यहाँहरू बिचमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।